आज म हजुरको लागि एउटा न्यू टपिकमा न्यू भिडियो लिएर आएको छु र आशा विश्वास छ यो चाहिँ भिडियो धेरै नै धेरै मन पर्छ हजुरलाई हैन। र हजुरलाई एउटा म रिक्वेस्ट गर्न चाहन्छु, यो भिडियो राम्रो लाग्यो भने प्लिज आफ्नो साथीलाई लाइक गर्नु, सब्सक्राइब गर्नु र सेयर गर्नु। यस्तै खालको म भिडियो लिएर आइराखेको हुन्छु। साथी सब्सक्राइब गर्नु, रेड कलरको बटन छ उसलाई, र यसलाई सब्सक्राइब गर्दाखेरि केही पैसा लाग्ने छैन हजुरको, एकदमै फ्री रहन्छ। र म यस्तै खालको भिडियो जब नेटमा राख्छु भने त सबभन्दा पहिला हजुरले हेर्न सक्नुहुन्छ। बेल आइकन जुन छ नि घन्टी जस्तो, उसलाई अवश्य दबाउनु कि नोटिफिकेसन हजुरलाई कम्तीमा जाओस् भनेर। आजको टपिक के रहेछ साथी, जस्तै यो हेर्नु मेरो मोबाइल स्क्रिनमा मैले घुमाएको यो मलाई प्रब्लम धेरै भयो। मैले यसलाई कति कोसिस गरेँ हटाउनको लागि, तर यो हटिरहेको छैन। मैले यसलाई रिस्टार्ट पनि गरेको तापनि हटिरहेको छैन। मैले यसलाई स्विच अफ पनि गरिदिएँ तापनि हटिरहेको छैन। मैले यसलाई यता गर्दाखेरि एप्लिकेसन हुन्छ भने जस्तै म हजुरलाई हेराउँछु, जस्तै मैले इमोलाई डिलिट गर्न चाहन्छु, हेर्नु यस्ता अप्सन दिइरहेछ हो कि होइन, तर यसलाई प्रेस गर्नु या जे पनि गर्नु होइन, यो अप्सन पनि दिन्न, केही पनि लिन्न। हेर्नु यो यसरी एप्लिकेसनहरूको बारेमा जस्तै यिनीहरूको बारेमा मात्र बताउँछ।
Group. Contacts. Messages. Apps.
ती चाहिँ कसरी इनेबल बाई चान्स नै हुन्छ मोबाइलमा, तर भयो भने चाहिँ कसरी हटाउने, लास्टै टाउको नै दुखाइदिएको मेरो होइन। त्यही भएर एउटा प्रब्लम फेस मैले गरेको, तर यो प्रब्लमलाई म आफ्नो साथीलाई सेयर गरोस् भनेर भिडियो बनाइदिइराखेको छु हजुरको लागि होइन। त हजुरले जाउँ त टाइम नलिकन हजुरको आफ्नो टपिकतिर लगाउँ। सबभन्दा पहिला हजुरले यसलाई हटाउनको लागि एप्लिकेसनमा जानु, एप्लिकेसनमा गएर सेटिङमा जानु, सेटिङमा गएर साथी सबैको मोबाइल थरी थरी किसिमको हुन सक्छ, तर यो अप्सन सबैमा एभाइलेबल रहन्छ। मेरो J7 छ है, हजुरलाई एक्सेसिबिलिटी छ यसमा जानु, एक्सेसिबिलिटी छ यसमा क्लिक गर्नु र J7 छ जसको कला हैन लास्टमा आउनु हैन, यो सेलेक्ट टु स्पिक छ उसलाई, नत्र अरू अरू कम्पनीको छ भने हजुरले यहाँ सर्च गर्नु, खोज्नु कि कसको कहाँ छ भनेर हैन। यो अप्सन सेलेक्ट टु स्पिक यो अप्सन तल माथि रहन्छ। जस्तै मेरोमा J7 यहाँ तल छ, अरू अरू हैन साथीको मोबाइलमा माथि रहन्छ, किनकि सबैको डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीकोबाट बनेको हुन्छ। त हजुरले यो सेलेक्ट टु स्पिकमा क्लिक गर्नु र यो इनेबल भएर चाहिँ अफ गरिदिनु। ओके भन्छ, tapping to okay, stop select to speak, yes हट्यो। हजुर आशा विश्वास छ यो भिडियो धेरै राम्रो लाग्यो होला हजुरलाई। सानोतिनो कुरा थियो हैन, सानो प्रब्लम थियो, तर धेरै टाउको दुखाइदिएका थिए मेरो हैन। हस् त भिडियो राम्रो लाग्यो भने आफ्नो साथीलाई सेयर गर्नु, लाइक गर्नु, सब्सक्राइब गर्नु र म यस्तै खालको भिडियो लिएर आइराखेको हुन्छ। हस् त आजको लागि यति नै, बाई बाई।